है के गर्नु लिएर आयो जङ्गलमा? दुइटा छोरो भइसक्यो। हेर लाजै मर्दै। यही भएर यो केटाहरूसँग बिहा सेक्सी आउनु मन नलाग्ने कारण नै हो कि। अनि आँखा सबै अरू केटीतिर, अनि बुढासँग घुम्न आएर हुन्छ, आफ्नो बुढी हेर्नु छैन, कहाँ अरू अरू हट हट फिगरवाला हेर्ने हिँड्ने। किन हाँसेको भाइ तिमी? तिमी त मरि मरि हाँस्यौ नि त। हेलो सबैजनालाई नमस्कार छ। आज चाहिँ म स्मारक घुम्न आएको छु साथीहरू। भिडियो कस्तो हुन्छ पुरा हेरेर माया गरिदिनु होला। म चाहिँ आज स्मारक आएको छु। ओ my God, giraffe देख्न सक्नुहुन्छ हजुरहरू, जिराफ। क्यामेराबाट हजुरहरूलाई देखाउँछु है जिराफ। ओ my God, कत्रो बडा जिराफ हो। यहाँ माथि चढ्न पाइन्छ पाइँदैन होला, यहाँ माथि चढ्न पाइन्छ पाइँदैन होला हौ। जिराफ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू। What is this? के हो यो? के हो यो? एलिफेन्ट। रियलमा नदेखे पनि होइन, कार्टुन उसमा चाहिँ देखियो है। हेर्न सक्नुहुन्छ यहाँ कस्तो राम्रो राम्रो हुँदो रहेछ क्या है। म त अहिलेसम्म आएको थिइनँ, पहिलोचोटि आएको होइन। ओ my God, कस्तो हो यो? हिल जुत्ता लाएर त के हो यस्तो यस्तो हिँड्नै नसक्ने के हो यो? ज्यान मोटार हो कि क्या हो? थलथल भएको छ मेरो ज्यान त। मेरो छोरो र बुढो चाहिँ हेर्न सक्नुहुन्छ उहाँ। बाबु नक्कली बनेर हिँड्ने, छोरो बाबाले बोक्ने, कति मिलेको छ यहाँ। अरू अरू केटी हेर्ने होइन, आफ्नो बुढी चाहिँ राम्रो छैन अरे। अचम्म। कहाँ जङ्गलतिर लिएर हो, डर पो लाग्छ हौ, बाघ आउला नि। यस्तो जङ्गलमा लिएर आएर बाघ आउँदैन मलाई? बाघले खाइदियो भने के गर्नु? यस्तो जङ्गलमा लिएर आयो, के गर्नु लिएर आयो जङ्गलमा? दुइटा छोरो भइसक्यो, दुइटा छोरो भइसक्यो पनि नाइ नजाने म जङ्गल नजाने, बचाऊ।
आज चाहिँ अब स्मारक घुम्न आएको बुढाबुढी र हाम्रो कान्छो छोरा
बाबा र अर्को छोरा चाहिँ आइसक्नु भएको छ, जेठो छोरा चाहिँ।
टाइगर र म चाहिँ पहिल्यै आएर यहाँ घुमिसक्यौँ।
मेरो ज्याकेट चाहिँ लानु पर्दैन नि।
ए ज्याकेट हाल्नु
कस्तो लाग्यो त तपाईँलाई मसँग घुम्दाको एक्सपिरियन्स?
केटी हेर्नु पाइएन त्यही भएर।
हेर लाजै मर्दै। यही भएर यो केटाहरूसँग बिहा सेक्सी आउनु मन नलाग्ने कारण नै हो कि।
माछा
कस्तो कस्तो ठाउँ लिएर जानुहुन्छ हो तपाईँ त, छ्या आफू उक्लिन सक्छ।
खै म समातिदिन्छु, एउटा हात समातिदिन्छु।
यत्तिका दिन पनि आएको छैन है, भर्खर 16 वर्षको छु, जानु उता।
अहिले खुट्टा भाँच्यो भने मलाई थाहा।
16 वर्षको भर्खरको मान्छेलाई बोकेर डुलाउँछु भन्नु भएन अहिले। अब भ्लग चाहिँ कस्तो आउने हो थाहा छैन। अब बेलुका हेर्दाखेरि क्यामेराले पुरै पानी आइसकेको छ। अब पानी ओकाल्छ कि ओकाल्दैन थाहा छैन, क्यामेरा बिगारिहाल्नु भयो। अनि आँखा सबै अरू केटीतिर, अनि बुढासँग घुम्न आएर हुन्छ, आफ्नो बुढी हेर्नु छैन, कहाँ अरू अरू हट हट फिगरवाला हेर्ने हिँड्ने। हामीले चाहिँ कसैलाई हेर्नु नहुने कि, फेरि हाम्रो एजको त कोही पनि आएर नि ह्यान्डसम ह्यान्डसम भनौँ छैनन् कोही नि।
म त ह्यान्डसम को आहा।
अँ हो नि, आफूले आफूलाई ह्यान्डसम भन्ने। यसो हामी पनि हेर्नु नि, खालि हट हट फिगरवाला मात्र आउँदो रहेछ। यस्तै छ साथीहरू।
यो समय त मिलेन क्या।
म चाहिँ स्मारकको यो टावरसम्म गइरहेको छु। घुम्न आएको हो। ओहो लडिन्छ कि क्या हो? क्यामेरा जाला फेरि।
छौँ। किन हाँसेको भाइ तिमी? तिमी त मरि मरि हाँस्यौ नि त। लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ल बुढी, स्मारक घुमेर कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो अझै होइन, साथीहरू ग्रुपमा पिकनिक आउनु चाहिँ अझै धेरै रमाइलो हुँदो रहेछ होइन। त्यही हो, रमाइलो छ।
ल बुढीले भ्लग बनाएको कस्तो भयो? अब राम्रो भयो कि भएन? म चाहिँ स्मारक धेरैचोटि घुमेर मलाई चाहिँ भिडियो बनाउनु मन लागेन, धेरैचोटि मैले बनाइसकेको छु भिडियो, त्यही भएर मैले चाहिँ बनाइनँ। अब बुढीले बनाएको भिडियो आज कस्तो हुन्छ हेर्नु होला।
ल मेरो यो बिग्रेछ त।
ओके ल बाई गरिदिए बुढी,
बाई, माया गरिदिनु होला।
ल बाई।